बागिना बागिना।
जब यहाँ दिलमा चोट लाग्छ नि, त्यसपछि लेखिने हरेक शब्द स्वतः गीत बन्दै जान्छन्, गजल बन्दै जान्छन्, कविता बन्दै जान्छन्। अनि ती लेखिएका शब्द र त्यसको उच्चारणबाट आफै धुन निस्किन थाल्छ। अनि त्यस्ता शब्द र सङ्गीतले फेरि यहीँ छुन्छ, यहीँ। नमस्कार, बाजा गीत र नाचको समष्टिगत स्वरूप कार्यक्रम बागिनामा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी। हाम्रो साङ्गीतिक क्षेत्रलाई पनि विवाद र आरोप प्रत्यारोपले कहिल्यै छाडेन। उहिलेका त कुरै छाडौँ, पछिल्ला उदाहरणहरू मात्रै हेर्नुहोस् न। दुर्गेश थापाको नयाँ गीत विवादमा पर्यो, गायक गीत सब बहिष्कार गर्ने कुरा आयो। त्यसपछि अर्को विवाद सुरु भयो, नबिर्से तिमीलाई नपाएँ तिमीलाईको। यो गीतको विवाद मत्थर हुन मात्र के खोजेको थियो, ठुलै हङ्गामासहित अर्को विवाद आयो, सङ्गीत चोरीको। नेपाली साङ्गीतिक क्षेत्रमा गीत चोरीको विषय बेला बखत चर्चामा आउने विषय नै हो। कहिले पुराना गीतलाई नयाँ पुस्ताले चोरेको आरोप लाग्छ त कहिले विदेशी गीतसँग चोरी गरेको आरोप नेपाली सङ्गीतकर्मीहरूले खेप्नुपर्छ। यो क्रम अहिले मात्र सुरु भएको होइन, उहिलेदेखि नै यस विषयमा चर्चा परिचर्चा हुँदै आएका छन्। पछिल्लो समय पनि कालीप्रसाद बाँसकोटा, अल्मोडा उप्रेतीदेखि प्रकाश सपुत हुँदै दुर्गेश थापासम्म र अहिले यही आरोप महेश खड्कासम्मलाई लागेको छ। बाँकी सुजन श्रेष्ठको यो रिपोर्टमा।
केही दिनअघि गायक प्रमोद खरेल र बाल गायिका अर्थात् the voice किड्सकी फाइनल प्रतिस्पर्धी रुक्साना लिम्बूको स्वर र अभिनयमा एउटा गीत सार्वजनिक भयो, नोगेन।
मेरो आस बन्यौ नोगेन, साहस बन्यौ नोगेन, विश्वास बन्यौ नोगेन।
मेरो सास बन्यौ नोगेन, तिमी खास बन्यौ नोगेन, विश्वास बन्यौ नोगेन।
महेश खड्काको शब्द र संगीत रहेको यो गीतले सार्वजनिक भएको केही घण्टामै युट्युब ट्रेन्डिङमा उक्लिएर बिस्तारै म्युजिकतर्फ ट्रेन्डिङ वानमा कब्जा जमायो। जब गीत हिट भयो त्यसपछि भने आरोप लाग्न थाल्यो संगीत चोरीको। अर्का संगीतकार बसन्त सापकोटाले सिलसिला चलचित्रमा समावेश आफ्नो गीत सागर सरी चोखो मायाबाट नोगेनको संगीतको अंश चोरिएको आरोप लगाए। संगीत क्षेत्रका स्थापित संगीतकारमाथि अर्का स्थापित संगीतकारले लगाएको चोरीको आरोपले सांगीतिक क्षेत्र राम्रैसँग तात्यो। संगीतकार बसन्तले संगीत चोरीको आरोप लगाउँदै नोगेनको संगीतकारमा आफ्नो पनि नाम उल्लेख हुनुपर्ने माग गरेका थिए। बसन्तको यो आरोपसँगै उनको मागप्रति संगीतकार महेश खड्का रिसले आगो भए। फलस्वरूप महेशले पत्रकार सम्मेलन गरेरै आधा घण्टा जति बसन्तमाथि आक्रोश पोखे।
कि उहाँले प्रमाणित गरेर देखाउनुपर्छ कि हो यो कुरा उहाँले मिलेको थियो, चोरेको थियो, उसले अपराध गरेको भन्ने हुनुपर्छ। होइन भने म कानुनी उपचारमा जानुपर्छ। मेरो मानहानिको कुराहरू भएको छ। मैले 30औँ वर्ष लगाएर यत्रो वर्ष यो देशमा र यो इन्डस्ट्रीमा कमाएको मेरो ख्यातिको अपमान भएको छ।
महेशले बसन्तको आरोपले आफ्नो मानहानि भएको बताउँदै आरोप लगाइसकेपछि त्यसलाई पुष्टि गर्न सक्नुपर्ने बताए, नत्र उल्टा आफूले मानहानिको मुद्दा हाल्ने उनको धारणा थियो। कानुनी रूपमा आरोप प्रमाणित गरेर देखाए आफू सजाय भोग्न तयार रहेको उनले बताएका छन्।
छानबिन गर्नु पर्यो। यदि त्यो छानबिन गर्दाखेरि मलाई नै अपराधी त्यहाँनिर देखियो यो गीतमा भने त्यसमा म सजाय भोग्न तयार छु, मैले भनिसकेँ। यदि उहाँलाई नामको भोको हो, नामको भोको भन्ने त थाहा भइसक्यो बाबा। अर्काका सृजना सुनेर एउटा चाहिँ सहन नसक्ने, एउटा ट्रेन्डिङमा मैले गरेको म्युजिक जीवनकै एउटा चाहिँ भर्खर यो युट्युबको उसको च्यानलमा आउँदाखेरि ट्रेन्डिङमा परेको पहिलोचोटि त्यत्रो ठुलो रिस्क किन गर्नुपर्छ?
नोगेनको संगीतकारमा आफ्नो पनि नाम उल्लेख हुनुपर्ने बसन्तको मागप्रति व्यङ्ग्यात्मक शैलीमा महेशले जवाब दिएका थिए। अब उहाँले संगीत गर्न सक्दिन दाई, मैले संगीत गर्न छोडेको दाई भन्नुभयो भने मेरा आगामी गीतमा उहाँको नाम राखी।
दिन्छु। महेश खड्काको पत्रकार सम्मेलनको 2 दिनपछि भने बसन्तले माफी मागेका छन्। बसन्त फेसबुकमा लेख्छन्, जानी नजानी मानिसबाट गल्ती हुन्छ, कुराहरू जति धेरै बढाउँदै लग्यो त्यति नै बिग्रिँदै जाने हुनाले मबाट केही गल्ती भएको छ भने सबैजनासँग माफी माग्दछु। सुसुप्त मनभित्र कहिलेकाहीँ राम्रो धुनहरू बस्न जान्छन्, कहिलेकाहीँ एकै खालका शब्दहरू आउँदा धुन पनि मिल्न जान्छ। यही कुरालाई हृदयङ्गम गर्दै आदरणीय दाजु महेश खड्कासँग आगामी दिनमा केही असमझदारी देखा परे मिलेर समाधान गर्ने गरी मेरो तर्फबाट पर्न गएको असुविधाप्रति माफी चाहन्छु।
जिन्दगीको खेल नै यस्तै छ, यहाँ हाँस्नु पनि पर्छ र रुनु पनि पर्छ। सङ्गीतकार बसन्त सापकोटाको यो फेसबुक स्ट्याटस हेर्दा बसन्तले हचुवाको भरमा महेश खड्कालाई आरोप लगाएको जस्तो देखिन्छ। तब न माफी मागे, नत्र किन माग्थे? आफ्नो बौद्धिक सम्पत्ति चोरी भएको अवस्थामा पीडितले त्यसको मूल्याङ्कन गरेर पीडकसँग क्षतिपूर्ति भराउन सक्ने कानुनी व्यवस्था छ। तर हाम्रा प्राय सङ्गीतकर्मीहरू चोरीको आरोप लगाउँदै मिडियाबाजी मात्र गरिरहेका हुन्छन्। लाग्छ उनीहरूलाई चोरीको चिन्ता होइन, चर्चाको धेरै खाँचो छ। जे होस्, चोरीको आरोपलाई पुष्टि गर्ने विश्वासिलो कानुन नभएकाले यस्ता कुराहरू बेला बखत चर्चामा आउँछन् र बिस्तारै सेलाउँदै जान्छन् पनि। अहिले बसन्त र महेश खड्काको सेलाए जस्तै। यति हो, नियतवश अरूको सृजना चोर्नु भएन, नक्कल पनि गर्नु भएन, हुबहु शब्द र सङ्गीत मिलाउनु पनि भएन। बाँकी त सङ्गीत सागर हो, सागर, जति डुबुल्की मार्नु छ मार्नुहोस्। यसो भन्दै गर्दा जति चोर्नु छ चोर्नुहोस् भन्ने अर्थ चाहिँ नलगाउनु भने फेरि हेर्नुहोस्, यदि कसैले भनेको बोलेको कुरा तपाईँलाई नराम्रो लाग्छ भने त्यसलाई दुई प्रकारले लिने गर्नुहोस्। पहिलो, यदि त्यो मान्छे महत्त्वपूर्ण छ भने उसले गरेका नराम्रा कुराहरू बिर्सिदिने गर्नुहोस्, किनकि त्यो मान्छे महत्त्वपूर्ण छ, नगुमाउनुहोस् त्यसलाई। र दोस्रो, यदि उसको कुरा महत्त्वपूर्ण छ भने त्यो मान्छेलाई नजरअन्दाज गरिदिने गर्नुहोस्, किनकि यहाँ कुरा महत्त्वपूर्ण छ, अनुसरण गर्नुपर्ने हुन्छ। भन्छौँ नि हामी, जीवन एउटा सम्झौता हो, हो त्यो सम्झौता यही हो। अब अर्को प्रसङ्ग, त्यसो त भन्नलाई यो बागिना हो, बाजा गीत र नाच। झट्ट सुन्दा यो साङ्गीतिक नाम नै लाग्छ, त्यसैले त हामीले यही नामलाई आधार बनाएर साङ्गीतिक क्षेत्रका यावत गतिविधिहरू समेट्ने गरी बागिनाको डिजाइन गरेका हौँ। तर नेपाली चलचित्र सम्बन्धी हाम्रो अर्को कार्यक्रम रजतपट र यो साङ्गीतिक कार्यक्रम बागिनालाई खासै फरक पार्न भने सकिरहेका छैनौँ। किन थाहा छ? कलाकर्मीहरूका कारणले। नेपाली गीत सङ्गीत क्षेत्रमा पनि चलचित्रकै कर्मीहरूको हालीमुहाली बढी हुने गरेको छ। अब गायक गायिका त दुवै क्षेत्रका एउटै हुने नै भए। म्युजिक भिडियोमा पनि चलचित्र क्षेत्रकै कर्मीहरू भनेको मतलब हाम्रा हिरो हिरोइनहरू नै हाबी भएको हामी पाउँछौँ। केही अपवाद बाहेक सबै नै म्युजिक भिडियोतिर आकर्षित छन्। उता चलचित्र खेल्दा महिनौ दिनसम्म समय दिनुपर्ने हुन्छ, यता एक दिन दिए पुग्छ। उता पारिश्रमिक पनि महिनौ दिनसम्म, त्यो पनि किस्ताबन्दीमा आउँछ, यता तत्कालै नगद नारायण। यस्तै ताल पर्यो भने त एडभान्समै पनि आउँछ। उता वर्षभरिमा एउटै चलचित्रको चर्चा बाहेक विकल्प छैन, यता हप्तै पछि चर्चै चर्चा। अनि किन आकर्षित नहुन् त हाम्रा हिरो हिरोइनहरू? जे होस्, पहिला पहिला गीतहरूको एल्बम निस्किन्थे, 8-10 वटा गीत हुन्थे र त्यसको एउटा शीर्षक राखिन्थ्यो। अचेल प्रत्येक गीतका शीर्षक हुने गर्छन्। पोस्टर पनि ठ्याक्कै चलचित्रको जस्तै बनाएर प्रचार प्रसार गर्ने प्रचलन बढ्दो छ। त्यसमाथि अचेल त चलचित्रको जस्तै म्युजिक भिडियोको पनि टिजर आउने गर्छ। अनि सकिएन। अर्को कुरा, अचेल गीत हेरेको हो कि फिल्म हेरेको हो केही भ्यू पाइँदैन। लगभग एक महिना अघि अभिनेता हरिवंश आचार्य र अभिनेत्री स्वस्तिमा खड्काको कर्कलो कोकेवाला बोलको गीत बजारमा आयो। सो गीतमा गीत कम, फिल्मको जस्तो संवाद र दृश्य बढी देखिन्थ्यो। अचेल गीतलाई कथानक बनाएर भिडियो बनाउने परम्परा हाबी छ, चलचित्र जस्तै। समष्टिमा भन्नुपर्दा हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भन्दा उस्तै उस्तै हो नानु भने जस्तै भइसक्यो म्युजिक भिडियोको मेकिङ। जे होस्, यसै साता रिलिज गरिएको हजुर मुसुक्कै बोलको गीतमा पनि यस्तै सिनारियो देखिएको छ। बाँकी सुरक्षाबाट।
महानायक राजेश हमाल र अभिनेत्री निरुता सिंहको अभिनय रहेको हजुर मुसुक्कै बोलको गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको छ। सुरेश अधिकारीको शब्द एवं संगीत, पछिल्लो पुस्ताकी लोकप्रिय गायिका रचना रिमाल र गायक कृष्ण विकको स्वर रहेको गीतको भिडियो गत आइतबार एक कार्यक्रमका बीच सार्वजनिक गरिएको थियो। नेपाल 22-24 राज्य हुँदा ताकाको एक राज्यको दरबारको कथामा गीतको भिडियो तयार पारिएको छ। दरबारमा महाराज र नचनिया बीचको प्रेम सम्बन्धको कथा भिडियोमा देखाउन खोजिएको छ। फब्बे सेटमा 3 दिन 3 रात लगाएर गीतको भिडियो खिचिएको निर्माण टिमले जनाएको छ। भिडियोको प्रमुख मोडलका रूपमा महानायक राजेश हमाल र अभिनेत्री निरुता सिंहले अभिनय गरेका छन्। यिनीहरूको यो सहकार्य झण्डै 12 वर्षपछिको हो रे। भिडियो सार्वजनिक कार्यक्रममा महानायक राजेश हमाल निकै जोली मोडमा देखिएका थिए। अभिनेत्री निरुता सिंहले पनि राजेशलाई उत्तिकै जोली पारामा साथ दिएकी थिइन्।
12 वर्ष अगाडि उहाँ हुर्किँदै हुनुहुन्थ्यो, अहिले चाहिँ नि भरपुर जवान हुनुभएछ। अब त कान्छी तरुणी भई जिउमा रङ्ग चढेछ, छुन पनि डर लाग्यो, पर्नु पिर पर्यो।
ल सुन्नुभयो जवाब?
दिदीको जवाफ पनि सुनौ न। राजेश दाई कस्तो हुनुहुन्छ? राजेश दाई त अझै 25 वर्ष बल्ल पुग्नु भएको छ।
उहाँ 25 होइन, अघि त्यसै उहाँहरूलाई देखेर भन्नु मात्रै भएको, उहाँ 21 हो खासमा होइन। म स्विट 16 हो, उहाँ 21।
जीबी आग्रीको कथा, पटकथा एवं निर्देशनमा यो भिडियो तयार पारिएको हो। उनले 2 वर्षदेखि चलचित्रको लागि तयार गरिएको स्टोरीको एउटा पार्ट म्युजिक भिडियोमा ल्याएको जानकारी गराए।
मैले विगत 2 वर्षदेखि नै यो स्टोरी तयार गरेको थिएँ एउटा मुभीकै लागि, त्यसको एउटा पार्ट मात्र भिडियोमा ल्याएको हो। विशेष गरी यसमा के हुन्छ भने खर्च कति लाग्यो भन्नेतिर हामी जाँदा काम गर्दै राम्रो गर्दै जाँदाखेरि खर्च एड हुँदो रहेछ, त्यो अनुभवले पनि सिकायो।
यस्तै गायिका रचना रिमाललाई एक सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले सञ्चारकर्मीलाई नै चुप गराउने गरी जवाफ दिएकी थिइन्।
रचनाजीलाई चाहिँ निरुता सिंहजीको लागि लिपसिङ गर्दाखेरि कस्तो लाग्थ्यो? तपाईँले सानैबाट हेर्नु भएको थियो होला उहाँको फिल्ममा।
मैले उहाँको लागि लिपसिङ गरेको होइन, उहाँले चाहिँ मेरो आवाजमा गर्नुभएको खासमा होइन।
तपाईँको लागि
अनि ठ्याक्क अब मेरो आवाजमा उहाँको आवाज भन्नाले उहाँको लिपसिङ जुन भयो नि त्यो देख्दा चाहिँ बाफ्रे यत्रो ठुलो हिरोइनले मेरो आवाजमा लिपसिङ गर्नुभयो, मलाई एकदम खुसी लाग्यो।
जे होस्, गायक कृष्ण विकले आफ्नो राम्रो काम गर्ने चाहना यस गीतले पूरा गरेको बताए।
मेरो एउटा राम्रो काम गर्ने चाहिँ चाहना थियो, सायद लाग्छ पुरा भयो होला।
उक्त कार्यक्रममा अर्का मोडल प्रिन्स विश्वकर्माले महानायक राजेश हमालको खुट्टा ढोगेर आशीर्वाद समेत लिएका थिए। भिडियोमा प्रियना आचार्य, सुरबित पण्डित, झकिन विशी, सन्तोष मगराती लगायतका कलाकारको समेत अभिनय हेर्न सकिन्छ। कविराज गहतराजको कोरियोग्राफी, सञ्जय लामाको छायाङ्कन रहेको भिडियोलाई दीर्घ खड्काले सम्पादन गरेका हुन्। ओएसआर डिजिटलको युट्युब मार्फत सार्वजनिक गरिएको यो गीतले भ्युज पनि राम्रो पाइरहेको छ।
अब आफ्नै कुरा गरौँ, अर्थात् बागिनाको। बागिनाको शीर्ष सङ्गीतलाई धेरै दर्शक श्रोताहरूले मन पराएको पाएका छौँ हामीले। यस विषयमा देश विदेशबाट थुप्रै क्रिया प्रतिक्रियाहरू पनि प्राप्त भएका छन् हामीलाई। बागिनाको शीर्ष गीतको सङ्गीत संयोजन सङ्गीतकार सुरेश राईले गरेका हुन् भने एरेन्ज आकाश आकुले गरेका हुन्। रवि गहतराज र ममता गुरुङले यसमा स्वर दिएका छन्। आज हामी बागिनाको शीर्ष गीत सम्बन्धी पुरानो तर नदेखाइएको सामग्रीलाई प्रस्तुत गर्दैछौँ।
यिनै हुन् सङ्गीतकार सुरेश राई। विशेष गरी सिमाना पारी गीतबाट चर्चामा आएका सुरेश राई अहिले निकै व्यस्त सङ्गीतकारमा गनिन्छन्। आज काठमाडौँको अनामनगरमा रहेको प्रियसी म्युजिकको रेकर्डिङ स्टुडियोमा बागिनाको शीर्ष गीत रेकर्डिङ हुँदैछ र सङ्गीतकार राई रवि र ममतालाई गीत सिकाइरहेका छन्।
बागिना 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 बागिना।
Rabi Gahatraj voice of Nepal season 3 का टप 8 भित्र परेका प्रतिस्पर्धी गायक हुन्। यस्तै ममता गुरुङ भने नेपाल आइडल सिजन 3 की टप 10 भित्र परेकी प्रतिस्पर्धी गायिका हुन्। यी दुवै यतिखेर उदीयमान गायक गायिकाको रूपमा चिनिन्छन्। रवि सिक्किमेली गायक हुन् भने ममता पोखरेली गायिका हुन्। जे होस्, गीत फाइनल भयो, अब भने रेकर्डिङको पालो आयो। कन्ट्रोल रुममा बसेका सङ्गीतकार सुरेश राईले रवि र ममतालाई गीत गाउन इसारा गर्छन्।
गीत गाइसकेपछि रवि र ममताले आफ्नो अनुभव यसरी साटे।
अनुभव भन्नुपर्दा चाहिँ एकदम रमाइलो भयो, किनभने यो मेरो फर्स्ट टाइम हो एउटा कुनै सोको लागि मेरो भोकल दिनु गइरहेको छु। एउटा अपर्च्युनिटी पनि हो मेरो लागि आफ्टर भोइस है, ठुलो काम हो जस्तो लाग्छ मलाई चाहिँ र एकदम रमाइलो भयो स्टुडियोमा है, एकदम रमाइलो गऱ्यौँ हामीले, रमाइलो भयो।
रमाइलो भयो एकदमै। मलाई पनि एकदमै रमाइलो लाग्यो। हुन त एफएमहरूमा चाहिँ जिङ्गल गरिरहेको थिएँ, तर यसरी नै टेलिभिजनको लागि चाहिँ जिङ्गल फर्स्ट टाइम थियो। अनि त्यसपछि एकदमै धेरै रमाइलो भयो, यो गीत गाउने बेलामा पनि रमाइलो भयो। दाइसँग पहिलोचोटि भेट्न पाएँ। अनि त्यसपछि हाम्रो सुरेश दाइलाई पनि धेरै धेरै धन्यवाद, साथै सबैजना टिमलाई नै धन्यवाद दिन चाहन्छु। अनि एकदमै रमाइलो भयो, राम्रो पनि बनेको छ, आशा छ सबैजनाले मन पराइदिनुहुन्छ।
उता सङ्गीतकार सुरेश राईको भनाइ भने यस्तो रह्यो।
यो सम्पूर्ण कुरा अहिले सुनेर लिएर आउँदा चाहिँ एकदमै राम्रो भएको छ। अनि बागिना टिमको महानुभावहरूले मलाई जुन खटाउनु भयो त्यो खटाएको अनुसार प्राउड फिल भइरहेको छ। अनि हाम्रो ममता बहिनीले पनि राम्रो सुरिलो स्वरले गाउनु भएको छ। अनि रवि भाइले पनि राम्रो गाउनु भएको छ क्लासिकल टच गरेर। मेरो त साधारण कम्पोजिसन थियो, तर सिङ्गरहरूको साथले गर्दा गीत चाहिँ बहुमूल्य भएको छ।
बागिनाको शीर्ष गीतको सम्पूर्ण व्यवस्थापनको जिम्मा भने निर्माता तथा उद्घोषक राजेश खतानीले लिएका थिए। खतानी भन्छन्,
पहिलो कुरो त जब बागिना भन्ने कार्यक्रम आउने भयो त्यतिखेर नै मलाई प्रकाश दाईले चाहिँ सम्पूर्ण कुराहरू भनिरहनुहुन्थ्यो, बागिना यसरी गर्ने भनेर। र गीत बन्ने भए पछाडि चाहिँ मैले भर्खरै सिमाना पारी भन्ने गीत सिद्ध्याएको थिएँ, गीतको रेकर्डिङ भिडियो पनि। अनि मैले भने यो बागिना भन्ने ट्र्याक जुन छ, विशेष गरेर यसको स्लोगन यो चाहिँ मेरो टिमले बनायो भने राम्रो हुन्छ भने मैले दाइलाई, र दाइले एकदमै मप्रति विश्वास गरिदिनु भयो। र मैले सुरेश राई, त्यसै गरी ममता बहिनी, ममता गुरुङ अनि रवि भाइलाई चाहिँ टिमअप बनाएर यो काम गर्नको लागि मैले उहाँहरूलाई भनेँ र उहाँहरूले अत्यन्तै राम्रो काम गर्नुभएको छ। आज रेकर्डिङमा पनि म सँगसँगै छु र उहाँहरूले, मैले एकदम कम सोचेको थिएँ तर उहाँहरूले मैले सोचेभन्दा पनि धेरै राम्रो गरिदिनु भएको छ।
रवि र ममताले गाएको बागिनाको शीर्ष गीत यतिखेर धेरैको मुखमा झुन्डिएको हामीले पाएका छौँ। रवि र ममतालाई पनि गीतको रेस्पोन्स राम्रो आएको उनीहरूले हामीलाई बताए।
आफूलाई प्रुभ गर्नुको लागि चाहिँ 5 मिनटको गीतै गाउनुपर्छ जस्तो चाहिँ लागेन। अब किनभने बागिना टिमले जुन आश गरेर है, एउटा भरोसा गरेर जुन चाहिँ त्यो 30 सेकेन्डको त्यो जिङ्गललाई स्वर दिनुको लागि मलाई चुज गर्नुभएको थियो, त्यतिखेर खुसी भएको थिएँ। फलस्वरूप अहिले फिडब्याकहरू एकदम राम्रो आइरहेछ।
रेस्पोन्स एकदमै राम्रो आएको छ। हामी रेकर्डिङको क्रममा पनि त्यो एउटा आश चाहिँ थियो राम्रो हुन्छ है, हुन्छ कि जस्तो पनि भएको थियो, तर अब हामीले मेहनत गरे जस्तै फल पनि पाइरहेको छौँ। एकदमै मन पराइदिनु भएको छ। अनि त्यसपछि उहाँले भन्नुभयो जस्तै मलाई पनि धेरै नै धेरैजनाले भन्नुहुन्छ।
अब यस्तै अर्का एकजना गायकको कुरालाई जोडौँ। गायक हुन् उर्गेन दोङ। उर्गेन गायक मात्र होइनन्, गीतकार सङ्गीतकारदेखि भिडियो निर्देशन समेत गर्ने गर्छन् उर्गेन। साङ्गीतिक क्षेत्रमा केही गर्ने सोचले दुबईको रोजगारी छोडेर नेपाल आएका हुन् यिनी। नेपाल आइडल सिजन 3 मा समेत सहभागी भएका थिए, तर दुर्भाग्य पहिलो चरणबाट यिनी बाहिरिए। नेपाल आइडलमा अगाडि जान नसके पनि अहिले साङ्गीतिक क्षेत्रमा यिनी अगाडि देखिएका छन्। जब टाढा भए पनि बोलको गीत ल्याए, श्रोता दर्शकले निकै रुचाए। त्यसपछि उनले एकपछि अर्को गीतबाट श्रोता एवं दर्शकको मन जितिरहेका छन्। अहिले साङ्गीतिक क्षेत्रमा यिनको माग बढ्दो छ। हालै यिनै उर्गेन 12वटा नयाँ गीत तयार गर्नका लागि 27 लाख रुपियाँ पारिश्रमिकमा अनुबन्ध भएका छन्। बाँकी मनिष अन्जानको यो रिपोर्टमा।
गीतकार, सङ्गीतकार एवं गायक उर्गेन दोङ टाढा भए पनि बोलको गीतपछि निकै चर्चामा आए।
टाढा भए पनि मेरो माया गाढा छ नि, गाढा होइन प्रिय फुलै फुलले सजाउला नि।
त्यसअघि केही गीत गाइसकेको भए पनि उनलाई टाढा भए पनिले नयाँ उचाइ दिलाएको थियो। त्यसपछि उनले एकपछि अर्को गीतबाट श्रोता एवं दर्शकको माया पाइरहेका छन्। तिमीले चुमेका हात, दुई दिनको माया, माया तितो मिठो लगायतका गीत उनका रुचाइएका गीतहरू हुन्। यसरी एकपछि अर्को गीतबाट श्रोता एवं दर्शकहरूको मन जितिरहेका उनै उर्गेनलाई हालै स्वप्निल क्रिएसन, आतिथ्य इन्टरटेनमेन्ट र अहोभाग्य क्रिएसनले 12वटा गीत तयार गर्ने गरी 27 लाख रुपैयाँमा अनुबन्धित गरेको छ। यी तीन संस्थाका तर्फबाट म्यानेजिङ डाइरेक्टर कृष्णराज राई र गायक तथा संगीतकार उर्गेनले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार उर्गेनले एक वर्षमा 12वटा गीत तयार गर्नुपर्ने हुन्छ। सांगीतिक क्षेत्रमा नेपालीहरू बहुभाषी भएका कारण विभिन्न भाषाहरूलाई पनि समावेश गरेर गीत संगीत मार्फत नेपालमा मात्र नभई विश्व सामु पुर्याउने उद्देश्य आफूहरूको रहेको म्यानेजिङ डाइरेक्टर कृष्णराज राईले बागिनालाई बताए। यसअघि उर्गेनको गीत तिमीले चुमेका हात स्वप्निल क्रिएसन युट्युबबाटै सार्वजनिक गरिएको थियो।
त्यस्तै आतिथ्य एन्टरटेनमेन्टबाट पनि 3 गीत सार्वजनिक भइसकेका छन्। अहोभाग्य क्रिएसनबाट पनि चाँडै नै गीतहरू ल्याउने जनाइएको छ। हाल आफूहरूले तामाङ भाषालाई समावेश गरेको बताउँदै आगामी दिनमा अन्य भाषालाई पनि समावेश गरिने उनीहरूको भनाइ छ। यी 3 युट्युब च्यानलबाट भविष्यमा नेपाली फिल्म समेत निर्माण गर्ने लक्ष्य राखेका छन्। ओर्गेनसँगको अनुबन्धले आफूहरूको उद्देश्यमा सहयोग पुग्ने विश्वास स्वप्निल क्रिएसन, आतिथ्य एन्टरटेनमेन्ट र अहोभाग्य क्रिएसनको रहेको छ।
अब पालो बागिना सारांशको।
गायक रामकृष्ण ढकालले तिम्रो बोल्ने बोली बोलको नयाँ गीत बजारमा ल्याएका छन्। भ्यालेन्टाइन डेको अवसर पारेर आइतबार उनले आफ्नै रामकृष्ण ढकाल युट्युब च्यानल मार्फत यो गीतको भिडियो रिलिज गरेका हुन्। नेत्र कोइराला आकाशको शब्द, दीपक शर्माको संगीत रहेको गीतलाई मोहित मुनालले एरेन्ज गरेका हुन्। प्रेम भाव बोल्ने यस गीतको भिडियोमा अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री खुशबु खड्काले अभिनय गरेका छन्। सुब्रतराज आचार्यको निर्देशन रहेको भिडियोलाई उत्सव दाहालले छायाङ्कन गरेका हुन् भने राजकुमार श्रेष्ठले सम्पादन गरेका छन्।
तिमीले बोल्ने बोली नै घत लाग्यो मलाई, तिम्रो मुस्कानको लत लाग्यो। कल्पनामा 10,000 गफ भए, कल्पनामा 10,000 गफ भए, तर भेटमा बोलाउन धक लाग्यो, तर भेटमा बोलाउन धक।
बागिना बागिना।
कहानी एकादेशको बोलको गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ।
यो एकादेशको हो प्रेम कहानी, म उसको राजा ऊ मेरी रानी।
दीपक सापकोटा भान्जाको शब्द एवं संगीत, कुशल सिंह निलको एरेन्ज रहेको गीतमा गायक निशान भट्टराईले स्वर दिएका छन्। अन्तर्जातीय प्रेम कथासँगै चेलीबेटी बेचबिखनको विषयलाई समेत भिडियोले उठान गरेको छ। फिल्मी शैलीमा निर्माण गरिएको भिडियोलाई दीपक आचार्यले निर्देशन गरेका हुन्। भिडियोमा सागर लम्सार र सुप्रिया खनालले शीर्ष भूमिकामा अभिनय गरेका छन्। दीपक आचार्य, सन्देश लामिछाने, भावना आचार्य, शालिग्राम भण्डारी लगायतको अभिनय रहेको छ यो भिडियोमा। यस गीतको भिडियोको छायाङ्कनको रिपोर्ट हामीले अघिल्लो साताको बागिनामा प्रसारण समेत गरिसकेका थियौं। सोमबार the premier प्रोडक्सनको युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको भिडियोलाई पवन सुस्लिङले छायाङ्कन र चन्द्र दत्तले सम्पादन गरेका हुन्। दीपक भान्जा र सुषमा गुरागाई यस भिडियोको निर्माताका रूपमा छन्।
यो एकादेशको हो प्रेम कहानी, म उसको राजा ऊ मेरी रानी।
बागिना बागिना।
यस्तै बल्छी धुर्वेका नामले बढी चिनिने हास्य कलाकार मरिचमान श्रेष्ठ, राजु मास्टरका नामले चिनिने राजु पौडेल लगायत हल्का रमाइलो सिरियलका कलाकारहरू अनिता बस्नेत, सविता आचार्य लगायतको अभिनय रहेको वैशाखको गोली नामक गीतको म्युजिक भिडियो हालै सार्वजनिक गरिएको छ।
हेर्न थाले यी आँखाले तिम्रा अङ्ग अङ्ग, कुनै अङ्ग यस्ता छन् कि बनाउने ध्यान भङ्ग।
यो गीतमा हरिगिरी विमर्शी र गायिका टीका प्रसाईले स्वर दिएका छन्। हरिगिरी विमर्शीकै शब्द एवं संगीत रहेको गीतलाई कृष्ण केसीले एरेन्ज गरेका हुन् भने सुरेन्द्र बसेलको कोरियोग्राफी एवं निर्देशनमा भिडियो निर्माण भएको हो। उत्तम हुमागाईको छायाङ्कन रहेको भिडियोलाई नवीन निरौलाले सम्पादन गरेका हुन्। जे होस्, यो भिडियोलाई कलाकार अनिता बस्नेतको युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको छ।
बागिना बागिना।
यसै क्रममा गायिका मेलिना राई र गायक पूर्ण लामिछाने अविरलको स्वर रहेको माया लाइदेऊ न बोलको गीतको भिडियो पनि हालै सार्वजनिक गरिएको छ।
आकाशको जुन हौ कि धरती कि परी, रखौँ कि त तिमीलाई नै यो मुटुभरि। तिम्रो दिलमा राज गर्न मिल्छ कसो गरी, मायालाई देऊ न, मायालाई देऊ न।
निकेश खड्काको निर्देशनमा तयार भएको भिडियोमा अभिनेता पल शाह र अभिनेत्री वर्षा राउतले अभिनय गरेका छन्। गायक पूर्ण लामिछाने अविरलकै शब्द रहेको गीतमा शङ्कर थापा इस्माइलको संगीत रहेको छ। सुबुल थापाको कोरियोग्राफी, बुद्ध थापाको छायाङ्कन रहेको भिडियोलाई विकास थमलाले सम्पादन गरेका हुन्। नमस्ते प्लस युट्युब च्यानल मार्फत यो गीत सार्वजनिक गरिएको छ।
बागिना बागिना।
यस्तै विदेशमा पनि म्युजिक भिडियोहरू बन्ने बनाउनेहरूको संख्या उल्लेख्य रूपमा बढ्दै गइरहेको छ। यसै क्रममा केही समयअघि मगमग मिठो बासना बोलको गीतको म्युजिक भिडियो अमेरिकाको टेनिस राज्यको नेसभिल सहरका विभिन्न स्थानहरूमा छायाङ्कन गरिएको थियो। राजन राज शिवाकोटीको शब्द, संगीत र स्वर रहेको गीतको भिडियो केही समयअघि देवीथान म्युजिक युट्युब च्यानल मार्फत रिलिज भइसकेको छ।
मग मग मिठो बासना चल्यो सुनगाबा हो कि पारिजात, झट्ट मिलेको तिनकुने चिउँडो बाटुलो मुहार नरम हात, मलाई माया गर्यौ भने मुटुमै देउला तिमीलाई बास।
उक्त भिडियोमा सुरेन्द्र मान सिंहको छायाङ्कन एवं सम्पादन रहेको छ भने केदार उप्रेतीको निर्देशनमा तयार गीतको भिडियोमा लक्षु शर्मा, दिव्या सापकोटा, विष्णु मिश्र आदिले अभिनय गरेका छन्। जसमध्ये अमेरिकाको टेनिस राज्यको नेसभिल सहरमा बस्दै आएका लक्षु शर्मा विगत 12 वर्षदेखि नेपाली चलचित्र क्षेत्रसँग आबद्ध चलचित्रकर्मी हुन्। उनले नेपाली कथानक चलचित्र पवित्र बन्धनमा पहिलोचोटि चरित्र अभिनेताको रूपमा अभिनय गरेका थिए। अमेरिकामा बसे पनि उनले नेपाल र अमेरिकामा गरी हालसम्म 10वटा म्युजिक भिडियो र 2वटा सर्ट फिल्मसँगै मुर्चुङ्गा र आकाशे खेती नामक 2वटा चलचित्रमा समेत अभिनय गरिसकेका छन्।
बागिना बागिना।
हेर्नुहोस्, रुख जति जति ठुलो हुँदै जान्छ या बढ्दै जान्छ त्यसको जरा त्यति नै माटोमा भाँसिँदै जान्छ। भन्नुको मतलब आफू जति ठुलो हुँदै गए पनि रुखले धरातल भने बिर्सिँदैन, झन् गाडिन्छ। र अर्को कुरा, रुखमा जब फल लाग्न थाल्छ नि, वा भनौँ रुखमा लटरम्म फल फल्न थाल्छ नि, त्यति नै हाँगा निहुरिँदै जान्छ। फलेको वृक्षको हाँगा निहुरन्छ निरन्तर। व्याख्या गर्नु पर्ला, सायद नपर्ला। आजलाई इतिश्री। जय गीत, जय सङ्गीत।
बागिना।